छ हो दाजुभाइ दिदीबहिनी है, मेरो दिनको सुरुवात हुन्छ 12:33मा उठेर, होइन। अब राति आइन्छ अनि निन्द्रा त लेट लाग्छ, 12-1 बज्छ निन्द्रा लाग्दा। अनि राति आएपछि त्यो चाँडो गयो भने चाहिँ अलमोस्ट 11 बजीसम्म सुतिन्छ। अब 12 बजे गयो भने त 1-2 नै बज्छ सुत्दाखेरि, बानी बिग्रिसक्यो। उता अब 10देखि यता माथि पुग्नु, 12 बजीसम्म पुग्नु भनेको it's and normal. कति घन्टाको डिफरेन्ट नै हुन्छ र, होइन? अनि कति घन्टाको डिफरेन्ट हुन्छ अलमोस्ट भन्दाखेरि म 12 बजे गएर कति आउँदाखेरि नै 10 हुन्छ, खानासाना त 11 बज्छ। कहिलेकाहीँ 11 बज्छ घर निस्किँदा, 12 त नर्मल हो आउँदाखेरि। अनि कहिले कस्तो चाहिँ 11 बज्छ, अनि यता उता गर्दा 12 त बज्छ, अनि 1-2, तर कहिले 11सम्म हुन्छ। अनि 12, 1, 2, 3, 12, 1, 2 भनेपछि 3 घन्टा त यतिकै नर्मल लागिहाल्छ क्या, निन्दै लाग्दैन। अनि आउने बित्तिकै त्यही माथि डेहरू पनि ब्याड गइरहेको, those are bad things भन्छ नि, these days are going to bad days, अनि त्यस्तै त्यस्तै भइरहेको। अनि भ्लगबाट पनि भइरहेको छैन, सब्सक्राइबरै गेन भइरहेको छैन, त्यही भएर चाहिँ निन्द्रा लाग्दैन टाइममा, होइन। एउटा युवा भएपछि त भविष्य त सोच्नु पऱ्यो, अभियसली, why not coconut. अनि खाना पनि खाएको छैन। भाइ चाहिँ रेडी हुँदैछ, ननुहाएको नि 2 वर्ष भयो क्या। दिमाग। भाइ चाहिँ रेडी हुँदैछ। इक्जाम आज सोसल गरेँ। पृथ्वीनारायण शाहले नेपाली एकीकरण अभियान कहिले सुरु गरे थाहा? नेपालको पढाइमाथि चाहिँ चित्तै बुझ्दैन भने। अब के रे, आइटीको जमाना आइसक्यो। अब पृथ्वीनारायण शाहले नेपाल बनाए, हजुरबाबुले जग्गा जोडे। अनि के अरे, भीमसेन थापाले नहर न कुलो खने, होइन? जङ्गबहादुर राणा विजय बेलायत घुमेर आए। त्यही पढेर बस्ने हो र भने हामी यहाँ। त्यही भएर 12 पास गरे नि केही कामै नपाउने अरे। 12 पास गरे जसले जति गफ लाग्यो नि, 12 पास गरेकोलाई आज सिम्पल व्यवहारिक कुराहरू केही थाहा हुँदैन, पछि भोग्दै गएपछि सिक्ने हो। आइटी कम्प्युटर चलाउन आउँदैन, अनि नर्मल खाना बनाउन आउँदैन, यस्तो यस्तै हुन्छ क्या। खानै पकाउन नआउने अरे के काम त नि, होइन? IT पढाउने हो, IT technology आएको जमानामा IT, IIT, MIT, GIT, BIT, BTM पढाउने हो क्या। अब चलपल दिन छोडेर भात खान पऱ्यो सित्तनसँग। आज सित्तन के छ यार भातमा? अचार, आलु र गेडागुडीको सित्तन रहेछ। ल ठिक छ। अनि खाएर सकियो। अनि मैले यो देखेको होइन, उतापट्टि यो रिङमा रहेछ। 2075, यो 76 सालको गाता हो क्या। त्यहाँ चाहिँ किन्यो, त्यो किन्यो होइन, राम्रो लागेन, अर्को किने बाक्लो खाले। प्राइस वाज सेम है। त्यतिखेर 15 पर्थ्यो, पछि 20 हुन थाल्यो, 20 थियो, 20मा किने हो। अनि 20मा किनेर हालेको, अरू किनेर हाल्यो, त्यो चाहिँ किनेर ल्याएको, थुप्रो किनेर ल्याएको थिएँ, त्यति त्यो बक्साहरूमा थियो, फालिदियो होला। यी छ यार, अझै पनि बोराहरूमा छ। पहिलाको टाइम मेमोरी हुन्छ हामीलाई कस्तो यार, हामीलाई त घाँसै खुवायो कि त सरकारले यार। कस्तो के पढाइ सिस्टम पढायो नि, युवाहरूको भविष्य साँच्चै भने एक्ज्याक्ट भन्यो भने बर्बाद के। के अब उपाय भनेको सरकारी जागिर खाऊ, पत्रकार बन, जर्नलिस्ट बन, राजनीतिमा लाग। आइटीको जमानामा कसलाई कसलाई चाहिँ पत्रकार बनिराख्न, राजनीतिमा लाग्न अनि सरकारी जागिर खानु मन लाग्छ र अहिले जमानामा, होइन? मेन प्रब्लम पनि त्यही हो क्या। त्यो भएर लास्ट झ्याउ छ भने यार, नेपालको पढाइ सिस्टमले आजभन्दा 40 वर्ष अगाडि नै फ्लप खाइसक्यो। 40 वर्ष अगाडिको सिनारियो हो भने विदेश जाने चलन छ। त्यतिखेर मान्छेहरू हङकङ मलायो हुन्थ्यो। हङकङ त्यतिखेर धेरै जसो जाने भनेको, सजिलै जाने भनेको हङकङ, युके। अनि त्यो हङकङ र युके हो क्या, अनि बहराइन, पछि पछि दुबई, कतार, साउदी खोल्न थाल्यो। पछि पछि अब जापान आयो बल्ल। अनि गल्फ पनि पुरै खोल्यो। अनि गल्फ त हुन त पहिलेदेखि खोल्यो। अनि रोमानिया सोमानिया सेन्जेन कन्ट्री जान चलन लाग्यो नि त पछि। अनि नेपाली पढेको ताल त्यही हो। अनि कामै भएन, अनि फेल खाइसक्यो। म के होइन, यसो सोध्छु, अलिअलि बिच्किन्छु पनि। यसो सोचिरहेको छु, मोबाइल चलाइरहेको छु, बेला बेला बिच्किन्छु कि मेरो ड्रिम भनेको अर्कै छ, तर बेला बेला बिच्किन्छु होइन, आफूले आफूलाई कन्ट्रोल गर्छु। सो जिन्दगी लामो छ, बल्ल 20 वर्ष पुग्न लाग्यो। So it is not a problem. लाइफमा भ्लगिङ त भ्लगिङ छोड्दिनँ होइन, कन्टेन्ट क्रिएसन नै हान्नु भनेको त्यस्तै भइरह। एनिवेज छोडे, त्यसो कुरा छोडे। कपाल काट्नु जाने थियो यार। एउटा हाइजिन मेन्टेन गर्नु, ह्यान्डसमनेस मेन्टेन गर्नु पऱ्यो नि मेरो। फेरि मलाई तिनवटा कुरा थाहा छ कि think I am handsome boy. Second thing, म नेपालको नम्बर 1 भ्लगर बन्छु होइन। थर्ड थिङ, कन्टिन्युली गरेपछि हुन्छ। That's all, अरू केही छैन प्लान। मेरो प्लान एउटा धेरै देख्ने होइन कि, एउटै प्लान बनाउने हो। पर्स पनि खस्यो, एसओबी पनि खस्यो। यो डायरी अब नबोकिकन हिँड्नै मन लाग्दैन आजभोलि, बानी हुँदो रहेछ क्या। कपाल त काट्न जाने भने क्यास छ कि नै हो, 100 रुपियाँ है। ल ठिकै छ, अहिले पैसा छैन, पछि भइहाल्छ नि होइन। अहिले पो छैन त पैसा, भविष्यमा स्योर सर्ट हो भाइ, स्योर सर्ट हो। मन्थलीमा कसम धेरै होइन, 10 लाख त इन्कम हान्छु कि म भविष्यबाट, किनकि युट्युबबाट हुन्छ, फेसबुकबाट पनि स्योर भइहाल्छ, गरिरहेको छु ढुक्क हो। यसमा कन्फिडेन्ट नै छु। अनि डायरीहरू बोक्दा बोकेर हिँड्दाखेरि छुट्टै प्राउड फिल हुन्छ। अनि यसमा म दुई मत छैन, टक्क अब कपाल काटेर आएर नहुने आधा दिन पनि गइसक्यो। सो प्लान मेकिङहरू गरिरहेको छु, बेस लेभलमा छु नि त। सेल्फ इन्भेस्टमेन्ट, मैले सेल्फ इन्भेस्टमेन्ट is ठुलो इन्भेस्टमेन्ट के। सेल्फ इन्भेस्टमेन्ट गर्नु होइन, आफूले आफूलाई इम्प्रुभ गरेर अरूले गर्यो भन्दा नि आफ्नो खुबी के हो होइन, आफूले के गर्न सकिन्छ हुन्छ, पछि पछि भाइरल भइन्छ। अनि थर्ड थिङ भनेको मैले वर्क पनि गरिरहेको छु नि त। सो बर्गर हाउसमा पनि गरिरहेको छु होइन। पछि मैले बर्गर यसैमा फरिजन कन्ट्री जाने हो, अनि पछि बर्गर हाउस पनि ओपन हुन जान्छु। प्लान बनिसकेपछि बर्गर हाउस खोल्ने हो, नेपालमै कि दुबईमा, स्योर सर्ट हो होइन। दुबई चाहिँ बिजनेसको लागि राम्रो छ, मैले बुझिरहेको छु। बिजनेसको लागि चाहिँ दुबई बवाल छ होइन। सो बिजनेस पनि हाल्नु पऱ्यो। सो मल्टिपल इन्कम सोर्सेस हुन्छ मेरो भविष्यमा। सो यो चाहिँ स्योर सर्ट हो। ठिकै छ, कपाल काट्न जाऊँ होइन, गफ मात्रै धेरै दिएर। यो लामो लामो चोसोले मलाई आफैले चित्त बुझेन क्या। ह्यान्डसमनेस मेन्टेन गर्नु पऱ्यो नि, पछि आफूले आफ्नो भ्लग हेर्दाखेरि त राम्रो देखिनु पऱ्यो नि, ह्यान्डसम देखिनु पऱ्यो, शरीर चिटिक्क हुनु पऱ्यो होइन। धेरै काट्नु पर्ने, छ्याट्ट मिलाउने मात्रै हो, दामी बन्नु पऱ्यो नि। अब त बनेर हिँड्नु पऱ्यो युट्युबर भएपछि। पछि आफूले आफूलाई हेर्दाखेरि चाहिँ ह्यान्डसम फिल हुनु पऱ्यो क्या, बवाल फिल गर्नु पऱ्यो, गुड फिल गर्नु पऱ्यो। अब चाहिँ म जान्छु सरासर, सोसाइटी त खाली नै छ होइन, सोसाइटी खाली नै छ, माहौल तताउँ भनेको कहिले नतातिनु भयो। ठिकै छ, ल जाऊ हेयर कटिङतिर दुर्गा चोक। नेक्स्ट लेभलको हिमाल हेर्नु भयो नि, मैले चाहिँ यो देखाउनु खोजिरहेको थिएँ कि सर जबमा गयो होइन, चान्सै पर्दैन भने। साला यो साइकलबाट कहिले मुक्ति पाउने यार, साला साइकलबाट मुक्ति पाउने दिन खोजेको हो कि मैले चाहिँ यार। काट चल्छ टक्क लाएर कपाल काट्दैछु म चाहिँ सैलुनमा, दाइले काट्दै हुन्छ। यो ठ्याक्क सैलुन यहाँ इस्ट्याब्लिस भएको नि धेरै पुरानो हो यार, अलमोस्ट दाइहरूले गर्नुभएको 8-9 वर्ष भयो होला।
यहाँ फेरि अन्त काट्नै जाने मलाई लाग्दैन क्या, मलाई त आयो म अन्त काट्नै जाँदिनँ क्या। दाइले मस्त काटिदिइरहनु भयो। म छुट्टै पारिदिएको स्लो हानेको यार। अब किचनमा गएर सिधा हाइजिन मेन्टेन गर्नु पऱ्यो नि, पर्सनल लाइफमा पनि हाइजिन मेन्टेन गर्नु पऱ्यो नि, त्यही भएर ह्यान्डसम बन्दा भनेर हिँड्नु पऱ्यो नि। पहिला खुब कपाल पाल्ने, अझ नोइल बोय बन्नु लाग्यो। जक्सन हो है, पहिलाको जक्सनहरू देखाइदिउँ त्यहाँ तल। अनि यो हाम्रो पहिलाको अड्डाहरू है, खेल्ने ठाउँहरू। ठिकै छ, make some noise from Chitwan guys. अब चाहिँ धेरै पनि बसिँदैन चितवनमा, म्याक्सिमम् 1 इयर्स। सो भाइ त्यसमा त जा विदेश जा भाइ, 5 वर्ष बस, काड पेल भाइ, पैसा कमा नेपाल आइज, आफ्नै बिजनेस हान। अब सोसाइटीको भाइ। सो म हुर्केको ठाउँ चाहिँ कहाँ हो देखाइदिएँ, मेक सम नोइज फ्रम यो हाम्रो अड्डा हुन्थ्यो। हामी यहाँ गुच्चा खेल्थ्यो होइन, खोपो यहाँनिर थियो, एक्ज्याक्टमा पनि थाहा, यहाँ ठ्याक्कै यहाँ हुन्थ्यो खोपो। हेमन्त भाइ पोज्यौ न। भाइ तिम्रो नाम के अरे?
सिद्धार्थ।
सिद्धार्थ मल्होत्रा, आनन्द मल्होत्रा। अनि बलिउड छोडेर किन आएको नेपालतिर? मुभी चल्यो नि त्यही भएर है। कस्तो हुन्छ भने म हुर्केको ठाउँ चाहिँ यो ठुलाको स्टुडियो, यहाँ मन्दिर, यहाँको बोर्ड थियो होइन, यहाँ हामी झुन्डिन्थ्यो कि भिम तान्ने होइन। सो यो ठुलो मम्मीको घर, त्यहाँबाट भित्र सट्ट भित्र गयो। भित्र जानु मन लाग्छ यार मलाई यार, सर हेर्नु मन लाग्छ क्या। सो हुर्केको ठाउँ होइन त भाइ? यिनीहरूको भाइ त सिगान चुहाएर हिँड्थ्यो यार साँच्ची। यो अब यहाँ सो हाम्रो कम्पनी चाहिँ अड्डा हो कि, अब यहाँ कम्पनी छ। यहाँ पुरै ड्रमहरू चाहिँ हामी ध्वस्त पारिदिने। यहाँ ड्रमहरू हामीले एउटा बाँकी राख्दैन कि यहाँ सब भाइकोमा आएको होइन, यहाँ छ है।
त्यही टक्लु टक्लु देखाउनु अब।
दुईजनै तालु भयो, म पनि टक्लु, यो पनि टक्लु। कस्तो किरकिरा गरेर लास्ट तालु यार।
नदेखाउनु न।
छिटो थिएन यार, सानो पनि कस्तो सानो निर्णय हामीलाई।
हालेर तपाईँ कस्तो आइगयो न अन्त।
अरे भले मजाकिया हो भाइ, यो चाहिँ अब लखन, लखन। सो के छ भाइ, अहिले कसैले कमेन्ट, कसैले बोयफ्रेन्ड चाहियो भने सम्झिन सक्नुहुन्छ, कोटा भ्याकेन्सी अलमोस्ट 10 जनाको भ्याकेन्सी खाली छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ मकै केलाउँदै हुन्छ आमाहरू होइन। खुब ठन्ड बहुत बढ गई रे। यहाँ मकै केलाउँदै हुन्छ। यहाँ साथीको घर छ होइन, अरुणको। टक्क लगाएर यहाँ बाटो पहिला सानो थियो, गोरेटो छ, अहिले बाटै बन्यो। ठुल्बा गएछन् है, स्कुटरको साउन्डले हर्र गर्छ होइन, स्कुटरको साउन्डले चिनिदिन्छु कि म त, स्कुटीको साउन्डले चिनिदिन्छु। So in this time life are changing, so no complaint, all is well, but so एजुकेसनले continue गर्न पाइनँ, त्यही नै हो अनसेटिस्फाई भनेको। यो कुरा चाहिँ रहिरहन्छ लाइफमा होइन। तोरीबारी हेर्न घाम पनि मिठो दुब्दैछ। गाउँ यहीँभित्र हो, घर पनि यहीँभित्र हो, ओह्रालो छ होइन। के सुनसान पनि अब घाम पनि डुब्न लाग्यो, अब गएर खाजा खाएर बनाएर खानु पऱ्यो। फेरि कोरियन सिरिजहरू हेर्ने भएको छु क्या म त, अब कोरियन सिरिजहरू खतरा हेर्ने भएको छु। के ड्रामाहरू, अन्डर कभर हाई स्कुल बवाल छ। सो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, दामी छ है पिकासोबाट। खान मन लाग्यो भनेको burger, but they have no sauce in this time. Most if I have a blender, I make burger in, no, I make sauces के immediately, but I have a no blender also, therefore मैले चाहिँ मेक गर्न सक्दिनँ। अब खाने भनेको चाहिँ मैले त्यसो खाने भनेको अब भुटा र दालमोठ हो। सिम्पल लिभिङ भुटा दालमोठ। भाइ त इक्जाम दिएर आउला भनेको आउँदै आउँदै कहाँ पुग्यो पुग्यो। ल यता गाइस खाजा खाएर पनि सक्यो। खासै यता हेरेको घाम पनि डुब्न लागेको छ कि। यही स्टुडियोलाई अलिक बबालै बनाऊँ भनेको युट्युबै मोनिटाइज नभइदिएर। यसो फ्युचर सोध्छु, एउटा घर हुन्छ, कार हुन्छ, बाइक हुन्छ, पर्सनल बिजनेस हुन्छ, अनि एउटा स्टुडियो हुन्छ, कफी मेसिन हुन्छ पर्सनल, अनि मेक बर्गर बनाएर खाइन्छ, चिजहरू बनाएर खाइन्छ, यस्तै यस्तै अनेक चिजहरू बनाएर खाइन्छ। त्यो भ्लगिङमा नि 1 मिलियन पुग्छ, फेसबुक मोनिटाइज हुन्छ। यो सब मलाई कति वर्षभित्रमा गर्नु छ भने युट्युबलाई त टाइम दिउँ, अलमोस्ट 10 इयर्सभित्रमा सब प्राप्ति गर्छु म चाहिँ। त्यति दिनसम्ममा। So I got sure no married, that's all man. बिहे त म गर्दिनँ, ढुक्कै हो म बिहे त म चाँडो गर्ने छैन, हतारै छैन। सोसल इन्टरफियर चाहिँ बढाउँछ लाइफमा, धेरै बिजी पनि हुनुहुन्न होइन। सोसाइटी भनेको के को लागि त यसो सोसाइटीमा गुड कनेक्सनहरू पनि बनाउनुपर्छ, बोलचाल राख्नुपर्छ होइन। आफूलाई आफूलाई त्यति धेरै व्यस्त राख्नु पनि राम्रो होइन कि जसले तपाईँलाई लाइफको जिन्दगीको रस हुन्छ नि, रस रङ्गै लगेको जिन्दगीको मजा लुट्यो भने त्यो लाइफै होइन कि, त्यो लाइफ त्यति धेरै रमाइलो हुँदैन, त्यसले केही डिटरमाइन नै गर्दैन, त्यसलाई लाइफै मानिँदैन होइन। त्यो त्यति धेरै पनि व्यस्त नबनाउनु होला भाइ त इक्जाम दिएर आएकै छैन यार, भोक त अझै पनि मिटेको छैन। ठिकै छ, पसलबाट ल्याएर के खान सक्थेँ, पसलमा पनि धेरै पैसा भए अनि सो पे गर्नुपर्छ नि त। म अहिले इन्जोयहरू गरेर हिँड्न सक्छु, बट पे गर्नुपर्छ नि त। त्यही नै हो। म त अब लाइफमा एक स्ट्यान्डर्ड माथि त उठि नै सकेँ अभियसली होइन, अब भ्लगबाट पनि भइहाल्छ नै। सो इक्जाम कस्तो भयो भाइ? इक्जाम कस्तो भयो? कपाल काट्यो है आज सोसलको अहिले क्वेसन पेपर हेरौँ न, क्वेसन पेपर मेरो वाच लाएर क्वेसन पेपर हेरौँ न। क्वेसन पेपर त हो या, क्वेसन पेपर is there. म क्वेसन सोध्छु, आन्सर they. So आइज नि भिडियोमा आइदिउँ दाजुभाइको आज आइज न आइज। सो म सोध्छु होइन भाइलाई, समुदायको कुनै एक विशेषता लेख्नुहोस् रे। सो एउटा सोसाइटीको फिचर्स भन्न त एउटा।
मान्छे बिगार्ने।
के लेखिस्? मान्छे बिगार्ने रे। मान्छे बिगार्ने रे भन्न के लेखिस्?
मान्छे बिगार्ने।
साँच्चै हो, बेर पनि छैन यार। हामी त यस्तो है गुरु, हामी त ओडारमा ध्यान गरेको बाघा र आशीर्वाद दिइरहेको लेख्यो क्या, बाघा र आशीर्वाद दियो भने त लेखिनस् नि। भन्न एउटा सोसाइटीको वान फिचर्स।
कुरा काट्ने फ्युचरै त्यही त हो त।
त्यसलाई पागल। सो फ्युचर भनेको विशेषता भनेको विशेषता भनेको सोसाइटीलाई विशेष केले बनाउँछ भन्दाखेरि so they have good interaction in many peoples लेख्नु पर्दैन भनेको।
लेखेकै आउने के होइन, इङ्ग्लिस बोलिरहेको।
पागल तैँले बुझेर भनेको व्यक्तिहरूबिच सामाजिक सद्भाव कायम हुन्छ भनेको। अनि सोसलमा त मैले नपढिकन गएँ 60 हानिदिन्छु कि भाइ, 60देखि 55देखि 60 त ढुक्क हो कि। अनि विगतदेखि नै हाम्रो देशबाट तीव्र रूपमा दक्ष जनशक्ति पलायन भइरहेको छ, त्यसलाई रोक्न सरकारले के गर्नु पर्ला?
मान्छे
एउटा गएको देशमा रोजगार दिए सकिहाल्यो।
के गर्ने?
विद्युतीय सामग्री प्रयोग गरेर ए अपराध ल ल के हो भन्दा ल इलेक्ट्रिक चिजहरूबाट अपराधहरू।
ह्याकिङ।
ह्याकिङ अनि अर्को
फेरि मोबाइल र ल्यापटप लेखेर आयो कि।
ह्याकिङ स्मग्लिङ भइहाल्छ नि युट्युबबाट। ए युट्युबबाट भन्न आइदिरहेको नि यार, सोसियल मिडियाहरूबाट। दाइजो प्रथाभित्र जनचेतना हो, यो प्ले कार्ड मलाई मिठो लाग्थ्यो, प्ले कार्ड बनाउने होइन, ठ्याक्कै एउटा होर्डिङ बोर्ड बनाएँ दाइजो प्रथा विरुद्ध भनेपछि एउटा म सोच्नु पऱ्यो यार। सात छोरे सात सात दाइजो लिने मुजी मुर्दाबाद। मैले त भर्खरै कपाल काटेर आएको, दाल मटर भुजा खाइरहेको, अनि मैले त गुजारा गरेर अब तँलाई के बनाएर खुवाउने हो र। अनि ऐतिहासिक स्रोतको संरक्षण गर्ने, सो एउटा दाइजूको एउटा राम्रो पोस्ट कार्ड म के भन्न सक्छु भने, एज अ स्टुडेन्ट म सोसल त मलाई एकदम my all time favorite subject is social. So therefore I have many knowledges in social होइन। अनि यसको लागि चाहिँ मैले एउटा के गुड एन्सर दिन सक्छु भने, एउटा सायरी जस्तै बनाएर म युनिक भन्न सक्थेँ, अहिले आइडिया फुरेन। सो दाइजो लिनु जघन्य अपराध हो। दाइजोको अन्त्य गर भनेर एउटा प्ले कार्ड बनाए पनि 1 नम्बर आयो। त्यस्तो के मिठो लेख्नु पर्छ भने छैन, इजियर लेख्यो भने। So that was very simple होइन। अनि अर्को भयो भने ऐतिहासिक स्रोतहरूको संरक्षण गर्ने एउटा उपायहरू। ऐतिहासिक स्रोतहरूको संरक्षण गर्नुको लागि चाहिँ सरकारले चाहिँ त्यसलाई अब ऐतिहासिक स्रोतहरू भनेपछि त
ऐतिहासिक स्रोत भनेर पनि थाहा नि।
ऐतिहासिक स्रोत भनेको त्यो सम्पदाहरू हुन्छ नि, बिल्डिङ सिल्डिङ यस्ता संरचनाहरू, सो कुलो कलेसा सब पर्छ होइन। ऐतिहासिक स्रोतहरू भनेको हिस्टोरिकल स्रोतहरू चिजहरू भनेको त्यसको संरक्षण गर्नुको लागि चाहिँ सरकारले चाहिँ के उपाय भनेको चाहिँ यो संरक्षण गर्ने उपाय भनेको चाहिँ सरकारले के पहल, सरकारले कदम चाल्नुपर्छ, त्यही नै हो। गोर्खाली फौजद्वारा कीर्तिपुरमाथि पहिलो आक्रमण कहिले भएको थियो? 19, यो exact date I don't know, but I think 1900 भनेपछि त पृथ्वीनारायण शाह जन्मेको 1800तिर होला, 1836 38 जस्तै होला होइन। Exact date I don't know. नेपालको व्यापार घाटा कहाली लाग्दो रूपमा बढिरहेको छ, यसलाई कम गर्न तपाईँले सरकारलाई दिने के भन्छ होला? नेपालको ट्रेड लस भइरहेको अरे, एन्सर दिनु त।
के हुन्छ, जेसुकै हुन्छ।
यति इजी अरे क्वेसनको एन्सर पनि दिनु सक्दैन। भन्नु भन्नु। सो क्वेसन हेरौँ फेरि। सो यस्तो हो, व्यापारिक घाटा भन्यो होइन, हाम्रो सेल्स चाहिँ कम भइरहेको अरे। इम्पोर्टमा खतरा ट्याक्स हान्दै नि, एक्सपोर्टमा लोवर ट्याक्स लगाइदिने क्या। इम्पोर्टमा बरु ब्यान्डेडै हानिदिने नि भयो, सो not problem. अनि नेपालमा कृषिको व्यवसायीकरण गरेर कृषिलाई बिजनेसमा लान के गर्नुपर्छ, एउटा आइडिया दियो नि त।
व्यवसायीकरण गर्नु।
अँ, भन्नु होइन एन्सर।
भइहाल्यो त, व्यवसायीकरण गर्नु।
पागल, के लेखेको छ एन्सर? यति सजिलो क्वेसन त होइन। यता आएर भन्न, भन्नु है, के गर्नुपर्छ भन्न। ओइ, यति पनि थाहा होइन?
नाच्नु पर्छ।
नाच्नु पर्छ अरे।
फोहोर खुट्टा।
आइज नि, कन्टेन्ट हुन्छ है।
कन्टेन्ट।
यसले यस्ता यस्तै कुराहरू बुझ्दैन, यसले जिन्दगीको रसै छैन, यसले बेसुरी हो। म एन्सर को मिठो कृषिको व्यवसायीकरण गर्नु के गर्नुपर्छ भन्दाखेरि अलिक डिप्लोमेटिक एन्सर दिनु। एग्रिकल्चरलाई बिजनेस गर्न के हो? अँ, ले न ले, सालमन माछा। कृषिलाई व्यवसायीकरण गरेर त गभर्मेन्टले एउटा पोलिसी नै ल्याउनु पर्छ क्या। शब्दमा मतलब भएर हामी किताबमा मात्रै भयो, नेपाल कृषिमा कृषि प्रधान देश हो भन्थ्यो, अहिले त खल्ली बल्ली हो भाइ। इन्डियाबाट इम्पोर्ट हुन्छ होइन, इम्पोर्ट हुन्छ। एग्रिकल्चर सेक्टरमा गभर्मेन्टले फर्स्ट प्रायोरिटी दिएर इन्भेस्टमेन्ट गर्नु पऱ्यो, अनि प्रोडक्सन बढाउनु पऱ्यो, अनि आउट अफ कन्ट्रीलाई सेल्स गर्नु सक्नु पऱ्यो। संयुक्त राष्ट्रसङ्घमा नेपालले पुर्याएको योगदानले, संयुक्त राष्ट्रसङ्घ, यसलाई के भन्छ इङ्ग्लिसमा? राष्ट्र भनेको कन्ट्रिज, युएनएस हो, युनाइटेड स्टेट युनियन। संयुक्त राष्ट्रसङ्घमा चाहिँ नेपालले चाह्यो भने नेपाली सेना पठाइन्छ कि यो शान्ति सेना पठाइन्छ? दक्षिण एसएआर, साउथ एसियन बिर्सियो सार्कको फुल थाहा छैन कहिले हो इस्ट्याब्लिस भएको इस्वीसम्म। जनसङ्ख्या परिवर्तन कारण दुईवटा तत्त्वहरू जन्म मृत्यु त अनि कसैले हो घरमा बसेछ यिनीबाट। समाज र समुदायबीच कुनै चारवटा भिन्नताहरू रे। यसो म सिम्पल भनिदिउँ, सोसाइटी भनेको चाहिँ युनियन अफ पिपुल, अनि समुदाय भनेको चाहिँ युनियन अफ सोसाइटी के होइन। एउटा भयो चारवटा, चारवटा भने एउटा भयो होइन। सेकेन्डमा भनेको
कफी बनाउनु भयो।
मलाई थाहा चाहिँ बनाएर खान दुइटा ल्याए जस्तो गरेर आइडिया हुन्छ। भाइलाई कफी खानु मन लाग्यो अरे। अनि सेकेन्ड आइडिया भनेको चाहिँ डिफ्रेन्सिएट भनेको चाहिँ समाज र समुदाय बिच। सो समाजमा चाहिँ व्यक्तिहरूको चाहिँ गुड कनेक्सन हुन्छ भने
झुन्डाएर राख्ने गर्ने ब्याग त।
सोसाइटीमा चाहिँ सोसाइटीहरूको गुड कनेक्सन हुन्छ भने सोसाइटीको चेयर मेम्बरहरू हुन्छ नि, तिनीहरूको कनेक्सन हुन्छ। अनि
आफ्नो कपडा त मिलाएर राख्नुपर्छ नि यार, त्यसमा लगाएपछि एकछिन भए पनि।
ब्या फाल्दैन यार, म युट्युब लाइफमा बेसी रिसाएँ, कपडा सपडा खल्ली बल्ली हो।
एउटा कपडा मिलाउनु सक्ने।
दुइटा भयो तिनवटा। अनि सोसाइटी भनेको चाहिँ एउटा निश्चित भौगोलिक क्षेत्रभित्र सर्टेन एरियामा फैलिएको हुन्छ नि। समुदाय भनेको चाहिँ लार्जर देन भयो नि त, समाज समाज मिल्यो भने समुदाय बनियो नि त। फर इक्जाम्पल यो हामी बसेको ठाउँलाई राम के भन्छ त्रिनेन्द्र चोक भन्छ, उता रामघाट चोक छ, त्यति एउटा मिलेर रामघाट समुदाय एउटा रामेश्वर टोल भनेर यसरी बनाउँछ नि, धारापन टोल छ माथि, त्यस्तै हो कि। दोस्रो भएन। सो धेरै भन्ने चारवटा भन्नु पर्दैन।
कतिवटा कपडा
अनि नेपालमा जलविद्युत प्रचुर सम्भावना हुनुको कुनै चारवटा कारणहरू यस्तो इजियर छ यार। चारवटा। नेपाल जलस्रोतमा दोस्रो धनी देश हो, फर्स्ट एन्सर।
आउँछ।
सेकेन्ड एन्सर भनेको चाहिँ नेपालमा अलमोस्ट
सार्कको स्थापना कहिले भयो ल भन्न त।
so I don't know
लडाइँ।
जल कस्तो डिस्टर्ब गरेर जलविद्युत प्रचुर सम्भावना फर्स्ट रिजन भने सेकेन्ड रिजन भनेको चाहिँ अलमोस्ट 10,000भन्दा कम्तीमा पनि लोवर देन होइन, लोवर देन 5,000भन्दा बढी त झर्ना कुल्चा कुल्ची नदी नालाहरू छ होइन। थर्ड भनेको चाहिँ प्राकृतिक स्रोतले पनि सम्पन्न छ। फोर्थ भनेको चाहिँ जलविद्युत उत्पादनको प्रचुर सम्भावना हुनु भनेको चाहिँ नेपालमा कस्तो छ भने बाह्रै मासै पानी पाइयो कि हिमालहरू छ होइन। मेन कति आठवटा भन्दा विश्वको 10वटामा त आठवटा ठुलो हिमाल त नेपालमै छ। त्यो हिमाल भएपछि अनि पानीको कम हुन्छ र 24 घन्टा पानी बहिरहन्छ अनि विद्युत इलेक्ट्रिसिटी प्रोडक्सन गर्न सकियो। यस्तो चिठी लेख्न नै हुन्छ। नेपाललाई धर्मनिरपेक्ष राज्य बनाउनुको कारणहरूले गर्दा बिचमा चिठी थियो। चिठी लेख्ने त तरिका किन सिकाउनु पऱ्यो र रिजन दिने त हो मेन, यहाँ रिजन भनिदिउँ। सो धर्मनिरपेक्ष भने कस्तो हो भने सबै धर्मलाई रेस्पेक्ट गर्ने, सब मान्न पाइयो। त्यस्तो भयो भने चाहिँ सबै धर्मलाई सम्मान प्राप्त हुन्छ मेन, अनि सामाजिक एकता कायम हुन्छ। अनि 3 नम्बरमा 4 नम्बरको क्वेसन, अनि 3 नम्बरमा जातीयता हुन्छ। 4 नम्बरमा मल्टिभर्स जस्तै हुन्छ है एक्ज्याक्ट भन्यो भने कस्तो भने धेरै धर्महरू भएपछि चाहिँ एउटा गुड थिङ हुन्छ नि त, त्यो सोसल कनेक्टिभिटी पनि बढ्छ होइन, त्यो गुड मेसेज जान्छ। वास्तुकलाको संरक्षण गर्न तपाईँले खेल्न सक्ने वास्तुकलाहरू भनेको कस्तो भने वास्तुकला खोप्या हुन्छ नि भित्र, त्यसरी संरक्षण गर्न चाहिँ मठ मन्दिरहरूको संरक्षण गर्ने, तिनीहरूमाथि ढुङ्गाहरूले केरमेर नगर्ने, अनि त्यसलाई बेला बेलामा रङरोगन गरेर सरसफाइहरू गरिरहने। अनि वास्तुकलाहरू पनि अझ भनौँ वास्तुकलाहरू चाहिँ स्किल पढाइमा पनि राख्न सकिन्छ। सो क्याम्पेन चलाउन सकिन्छ, स्किल डेभलपमेन्ट गभर्मेन्टले इन्टर्नसिप प्रोग्रामै सञ्चालन गर्न सक्छ। सामाजिक सुधारमा तपाईँको टोलमा रहेको टोल विकास संस्थाले यो कस्तो हो भने चारवटा भूमिका, जस्तै जाँड रक्सी सेवन गर्ने मान्छेहरूले ब्यान्डेड लगाउन सकिन्छ, जाँड रक्सीहरू बेच्न नदिने, अनि सरसफाइ अभियान चलाउने।
अनि सो स्किल डेभलपमेन्ट प्रोग्रामहरू चलाउने, अनि सो गुठीहरूको व्यवस्था गर्ने। हाम्रो कुनै चारवटा पारिवारिक कर्तव्यहरू, फ्यामिली भएपछि रेस्पोन्सिबिलिटी हुन्छ। के के रेस्पोन्सिबिलिटी निभाउनु पर्छ भने सो फ्यामिलीप्रति रेस्पोन्सिबल हुनु पऱ्यो। कसरी भन्दाखेरि सो ठुलोलाई रेस्पेक्ट गर्नु पऱ्यो, बाबाआमाले भनेको मान्न पऱ्यो, अनि बाबाआमालाई उता इन्फर्म दिन पऱ्यो, बाबाआमाको पनि कुरा सुनिदिनु पऱ्यो। इजियर इजियर हो भने तराई क्षेत्रलाई अन्नको भण्डार भन्ने चारवटा कारण, किनभने तराई क्षेत्रमा जग्गाहरू प्रशस्तै छ, जोत्नलाई ट्र्याक्टर स्याक्टरको व्यवस्था छ, अनि नहरहरूको व्यवस्था छ, त्यसैले धेरै प्रोडक्सन हुन्छ। अनि एउटै खेतबाट क्विन्टल धान आउँछ। अनि अन्नको भण्डार भनेको धान मात्र रोपेर अन्नको भण्डार हुँदैन, सबै चिजहरू फलाउन मिल्छ। So lots of thing but not lots of भयो। अनि यस्तै यस्तै छ। अनि संयुक्त राष्ट्रसङ्घको भूमिकालाई प्रभावकारी बनाउन, यसको एन्सर मैले अहिले झ्याट्ट दिइनँ। पहाडी क्षेत्र तराई क्षेत्रमा बसेको कारण पहाड र तराईमा किन आउँछन् भने बाटोघाटोको व्यवस्था नभएर, शिक्षा स्वास्थ्यको व्यवस्था नभएर, बाटोघाटो नभएपछि पढ्न जानलाई धेरै हिँडेर जानुपर्छ। शिक्षाको व्यवस्था नभएर हस्पिटल जानु पऱ्यो भने गाउँघरतिर 2 घन्टा लाग्दैछ, मान्छे हुन्छ यहाँ भने नि एम्बुलेन्समा 20-25 मिनटमा हस्पिटल पुऱ्याउँछ। लङ लास्टिङको छ। देशको शासन व्यवस्था सञ्चालन गर्न संविधानको आवश्यक पर्ने कारणहरू यति यस्तो त जति नै हान्छ यति छ। बाइल चाहिँ खासै पास चाहिँ हुन्छ होला। म सोसलको त मैले अलमोस्ट अहिले पनि नपढे पनि ब्याचलर लेभलसम्मको सोसल स्टडीको मजाले युट्युब सर्च यताउता गरेर हानिदिन सक्छु कि। सोसलमा त्यस्तो खुङ्खार हो फेरि म, बबालै छ। एउटा कुरा सोधेको होइन, एउटा कुरा भनौँ। सो अहिले त टाइम लिटरली फक्टअप चाहिँ भयो। पहिला पहिला मान्छेहरू होइन गाउँघरमा बस्थे, खेतीपाती गर्थे, बेसीमा धान अझै पनि छ गर्थ्यो। हाम्रै गाउँमा अब अहिले त मान्छेहरू छैनन् युवाहरू होइन, अलमोस्ट 40-50 वर्षका रिटायर आर्मीहरू छन् जसो अलि युवामा, उहाँहरू पनि सहर झरिसक्यो, हामी त पहिले झरेको। नभए त्योभन्दा पहिला चाहिँ आजभन्दा अलमोस्ट धेरै भएको छैन हाम्रो गाउँ खाली भएको, अलमोस्ट 8 वर्ष अगाडि पनि मान्छेहरू बेसीमा धान रोप्ने, धान भित्राउने, अनि खेतबारीतिर कोदो रोप्ने, खेती किसानी गर्ने, अनि गाउँघरतिरै जीविकोपार्जन गर्ने त्यो कल्चर थियो कि। त्यसैमा सेटिस्फ्याक्सन थियो, प्राउड हुन्थ्यो हाम्रो पुर्खाहरूलाई, हाम्रो ठुला ठुलो अमीरहरूलाई नै भनौँ न, खेतीबारी गरियो यति धान रोप्यो यति उनीहरू प्राउड हुन्थ्यो। अनि अहिलेको हाम्रो जेनेरेसन त विदेश जाने चलन आयो, विदेश जानु नपाइकन चित्तै बुझ्दैन कि ट्रेन्डै त्यही छ। अनि नेपालमै कमाएको थिए पुर्खाहरूले त अलिअलि घिउ सिउ बेचेर होइन, गाउँघरतिर घिउ सिउ बेचेर, घिउ सिउ पारेर फलफुल सलफुल रोपेर त्यो बेच्न थाल्यो भने त आजभोलि त होइन, त्यसरी पनि कमाएको थिएँ, तर सेटिस्फाई छैन कि। अब अहिलेको हामीको यङ जेनेरेसन भनेको एउटै चिजलाई लङ टर्मसम्म गरेर गर्नै सक्दैन, किनभने सेटिस्फ्याक्सन छैन। अब पहिला पहिला मान्छेहरू सरकारी जागिर खान्थे 30 वर्षसम्म, खुसीले मजाले सरकारी जागिर खान्थे, त्यस्तो प्राउड हुन्थ्यो, खुसीले आनन्दले 30 वर्ष ए कति 20 वर्ष सरकारी जागिर खाएर पढाएर कसैले डबल पढाउने, 40 वर्षमा रिटायर हुने, कसैले 20 वर्षमा रिटायर भयो भने खुसी लाइफ जिरहेको थियो। अहिलेको हामी यस्तो टाइम आयो कि सोसियल मिडिया आएपछि मान्छेले चाहिँ विश्व फाड्न सक्छ भन्ने चाहिँ त्यो चाहिँ फिल चाहिँ भइसक्यो होइन। यो जेनेरेसनहरूलाई मेन प्रब्लम त्यही भएर सेटिस्फाई नभएको। सो धेरै नै गरे पनि कम गरे जस्तो लाग्छ कि, किनभने हामी नेपालले चाहिँ अमेरिकनसँग तुलना गर्ने टाइममा आइसक्यो होइन, त्यो हामी त्यसरी कम्पेरिजन गर्छौँ, त्यही भएर सेटिस्फाइड छैन कि अहिलेको युथ जेनेरेसनहरू होइन। अब पहिला पहिलाको मान्छेहरू आजभन्दा 20 वर्षको मान्छेहरू हङकङ सङकङ जान्थ्यो, हङकङ जाने ट्रेन्ड थियो। मैले बिहान भेटेर पनि भने होइन, हङकङ सङकङ जान्थ्यो, त्यहाँबाट कमाएर सो जग्गा चढ्थ्यो, त्यसैमा खुसी थियो। अहिले त अब मान्छेलाई चाहिँ बवालै गर्नु छ कि सोसियल मिडियाको थ्रुबाट इन्टरनेसनल मार्केट हल्लाउनु छ क्या, अम्बानी अडानी बन्नु छ, एलन मस्क बन्नु छ, बल्ल सेटिस्फाई हुन्छ कि मान्छेलाई। इन्टरनेसनल लेभलमा जान चाहिँ अब मान्छेहरूलाई होइन। मेरो पनि प्लान त्यही नै हो।
मेरो प्लान के छ भने आजभोलि चलेको युट्युबरहरूलाई त्यति प्लान छैन। उनीहरू भनेको जस्तै राजकुमार थापा मगर, भिभिजङ थापा मगर, एमआरबी भ्लग सिनियर दाइहरूलाई चाहिँ नेपालमा चिनिन्थ्यो। त्यही भएर उहाँहरूले नै भ्लगलाई इस्ट्याब्लिस गरे, जसले जे भने पनि नेपालमा होइन। तर उहाँहरूलाई के सजेस्ट दिन्छु भने म चाहिँ डब्ड गरेर नै हाल्नुहोस् कि भिडियो। तपाईँहरू नेपाल खाइसक्यो तपाईँहरूले आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि नै खाए, अलमोस्ट 2 वर्ष अगाडि खाइसक्यो। अब चाहिँ डब्ड गरेर 10 वर्ष गऱ्यो भने अब आउट अफ कन्ट्री खाने है, कन्टिनेन्टल जाने, कन्टिनेन्टल भन्छ नि किचनहरूमा। सो कन्टिनेन्टल, यो कन्टिनेन्टल वाइज जाने हो, इन्टरनेसनल वाइज जाने हो, त्यसरी चल्नुपर्छ। अब सोसियल मिडियाको जमानामा पृथ्वी नै एउटा मोबाइलमा अटाइसक्यो, पृथ्वी साँगुरो भइसक्यो होइन, कनेक्टिभिटीले गर्दा साँगुरो भइसक्यो, एकरूपता भइसक्यो, सानो डल्लो भइसक्यो, लट्स अफ चिज मोबाइलमा होइन, सबै चिजहरू छ नि। अहिले पैसा तिरेन भने त पिसी भयो भने त each and everything is there, each and everything is here क्या होइन, सब कुरा हुन्छ। भाइ चाहिँ खाजा बनाउनु लागेर सो गफ मात्र कति दिनु होइन, चिसो छ जाडो छ। सो आउँदाखेरि नि हिउँदा आएको, तिनवटा हिउँ धोयो सायद। भाइले फेरि वाचै उत्तानो पारेर राखेको क्या। यी भौतिक सम्पत्तिले चाहिँ मान्छेलाई ग्रो अप गर्नै नदिने। मैले यसो विचार गरेको मा घर यसो यताउति हिँडेको, घरको बिस्तारा मिलेन, यो मिलेन, झ्याउै लाग्छ। खालि त्यो कुरा चल्दै रहन्थ्यो मलाई। अब चाहिँ मलाई बास्लै भएन, मलाई धेरै माथि जान, त्यो व्यवहारिक कुरा पनि धेरै त्यति धेरै टल्लिने होइन क्या अब भनेको लाइफमा होइन। कुछ बढाई करना है भाई हमको, मेरे पास लट्स अफ आइडिया है, सो मैं वायरल हो गया ना, जो कुछ भी कर सकता हूँ यूट्यूब के लिए। इस वक्त के लिए इतना ही कहना चाहूँगा, that's all. नेपालमा यस्तो हिमालहरू छ, पहाडहरू छ, हामी किन अनसेटिस्फाइड त्यहाँ? रिसर्चहरू युज गरेर नेपाललाई कहाँ पुऱ्याउन सकिन्छ? त्यहाँ हामी अनसेटिस्फाइड के, because अब नेपालमा कोही छँदै छैन। यही मेरै सोसाइटीमा यहाँ मेरो यो एजर्सहरूको चाहिँ धेरै छँदै छैन क्या, छैन। उहाँ कुराकानी गरौँ, यसो रमझम गरौँ, साथीभाइहरू भए पो अनि जिन्दगीको रसरङ्ग हुन्छ, त्यही पनि छैन है, मेन प्रब्लम थियो। म त गाउँ जस्तै लाग्छ नि मेरो घर त यार, कुनामा खन्दा गाउँघरै हो नि त यो। नुहाउँदिनँ अब चिसो लाग्छ होइन। भाइले के बनाउँदैछ हौ यसले? खाना पकाएको? अँ, के भुट्नु लाग्छ नि त अहिले फेरि अनि? खै तेल धेरै हाल्यो, तेल ओइल खतरा बढी भयो, ल लास्ट धेरै हाल्यो, ओइल बढी भइसक्यो, भात भुटेर खानुला। भाइलाई त अब के के बनाएर खानु मन लागेको रहेछ, बनाएर खाओस्। म चिसोले गर्दाखेरि शरीर अलि एक्टिभली कामै गरेर खाने, झ्याउ लाउँछ जाडोमा त यार। अन्त मेरो मुड हो, म मुड चल्यो भने अहिले रोटीसोटी बनाएर हानिदिन्छु, म जे पनि गरिदिनु सक्छु होइन। ताल पऱ्यो अहिले मन लाग्यो भने म नुहाउँछु, म झ्याउ लाग्यो भने म मोबाइल चलाउँछु। लाइफमा तपाईँले जे गर्नु मन लाग्छ त्यही नै गर्नु, चोरेर खानु भएन, ठगेर खानु भएन। 5 रुपियाँ चिजलाई 20 रुपियाँमा बेच्न सक्नुहुन्छ भने त्यो तपाईँको ट्यालेन्ट हो। ढुङ्गालाई मूर्ति बनाउन बेच्न सक्नुहुन्छ भने त्यो तपाईँको ट्यालेन्ट हो। हामी ढुङ्गा किनेर ढुङ्गालाई पूजा गर्छौँ, पैसा आउँछ भनेर, तर पैसै तिरेर किन आउँछ, त्यो पैसा गइरह। आफ्नो सोचाइ हो क्या। जिन्दगीमा त्यही भएर इन्जोय गर्नुहोस्। हामीहरू शमशान होला रास्तामा के गोलेटी के सा गरे पुरै जाडो। नुहाउने काम भोलि हुन्छ हौ। त्यो जाडा को नुहाउँदो। ल, दराज अनलाइनबाट मगाएको टोपी हो नि त फेरि दराजबाट। लुगा उठाउन जान्छु म। So this is AK Sagar boy, AK Sagar.
So exact name is Chimsi Muse. घाम डुबेको त उहाँ माथिबाट दामी देखिन्छ यार। पहिला म माथि जानु पऱ्यो नि घाम डुबेको हेर्न, होइन? बाइक भएको फाइदा यही हो क्या। साइकल फेरि प्याट्ट निस्केर हिँड्न पाइहाल्छ झालीबाट। मेन मेन ल घाम डुबेको त खिच्न पऱ्यो नि यार, कहाँ कस्तो यार। म यसै इन्तजारमा छु, जबमा जाँदा नि यहाँ जाँदा नि कता उधुम रमाइलो हुन्छ घाम डुबेको हेर्न। सो कहाँ गएर हेर्ने हो घाम डुबेको यार। सलो घाममा साला उत्तानो परिसक्यो त, म माथि रोडमा जान्छु यार म। रङ बोय घामले पनि आज मलाई सोध्दै नसोधिकन डुब्दिरह यार। हत्तेरी मैले घामलाई धेरै छुट दिएछु यार। हप्ता हप्ता दिन भयो घामले मलाई सोध्दै नसोधिकन डुब्ने उठ्ने गरिरह होइन, उस्तो अस्त हुने साइन हुने सेट हुने भइरहेछ। म सम्झाउँछु यहाँनिर। सो काउन्सिलिङ अफिस रुममा बोलाएर म सम्झाउँछु घामलाई। सो त्यही भएर चाहिँ एक दिन चाहिँ पुरै अँध्यारो हुनसक्छ। अबको 3 घन्टामा 1 घन्टामा अँध्यारो हुन्छ नि त। मैले चाहिँ अब घामलाई काउन्सिलिङमा बोलाउनु पर्ने छ। अनि के हो त, किन दिएर छैन घामले मलाई। म फेरि घामलाई राम्रोसँग सम्झाउँछु। लास्ट वार्निङ हो, लास्ट वारेन्ट, फर्स्ट र लास्ट वारेन्ट। हिमाल फेरि यहाँबाट यस्तो मिठो देखिन्छ। ओ गुरु है, हामी त अब गुरु ध्यान तपस्या गरेर हिँड्ने मान्छे हो नि त गुरु है। अब हामी त अब ओडारमा बसेर ध्यान गरेको है गुरु है। हामी त ओडारमा बसेर ध्यान गरेको, बाघ आएर आशीर्वाद दिएको, बाघ आएर आशीर्वाद दिएको मलाई। अन्त फेरि डक्टर हो नि त। मलाई मरम मरम पनि लाग्थ्यो, मलाई मरम मरम हुने क्या है। खुब भाइरल छ नि त डक्टर दाइ अहिले। All right guys, in this time भइसकेको छ टाइम 8:21। अनि मम चाहिँ सेलरोटी हाल्दै हुन्छ। के भन्न चाहन्छ, पछि त भाइरल हुन्छ नि। के ल्याइदिउँ कोसेली भिन्नी झोलामा, ए मुक्तिनाथको पानी भन्दा मेरो छोरा बिदामा बसेको त्यही भएर सेलरोटी हाल्ने माहौल खसेको। मेरो छोरा बिदामा बसेको त्यही भएर सेलरोटी से होइन, मेरो छोरा बिदामा बसेको त्यही भएर आज म किचनमा पसेको। म नि सिक्दैछु, म नि सिकिरहेको छु। अब क्यामेराम्यान नै गयो होइन, टक्क लाएर यहाँ चलाउनु क्या अब अहिले होइन, टक्क चलाउने बनाउने। के भन्न चाहन्छ मम्मी? BCDFG छ भने।
ए बाबु तिमीले नमान चिन्ता, तिम्रो खुसीमा यो नयाँ दिल छ मायाले मर्यो।
जापान टोकियो।
मैले चिठी
पठा ए मैले रोटी खुवाएकै थिएँ त। अब जापान टोकियो भन्ने दिन आउँदैछ चाँडै धेरै होइन, 5-6 महिना। कहाँ पहिला अनि कहाँ अब कहाँ जानु पऱ्यो नि होइन, जुन देश भयो नि जाने हो के अनि जाने हो। Sure, that is sure. Almost म 83 भन्दा जान्छु, किन ठ्याक्क 20 वर्ष पुरा हुन्छ होइन। त्यही भन्दा यता त नेपाल नबस्ने, जुन क्वालिटी हुन्छ जुन देश हुन्छ म जाने हो, त्यही नै हो। यो चाहिँ यहाँ बिन्दासमा छ। ए ऱ्याङ्क खेलेको फ्ल्यास फाइट रे। अट्याकिङ स्किल अलिक डेभलप गर्नुपर्छ जस्तो। बुवा निकाल्छ। ए बुवा चाहिँ समाचार सुन्दै हुन्छ। के भन्छ के भन्छ अन्त तपाईँले फेरि युट्युब सबैले चिन्छन् के।
के नि भन्दैन मैले।
टिभी हेरेर यहाँ फ्यान झरेर पालै पऱ्यो, यहाँ पालै पऱ्यो। उतालाई स्टुडियो बनाउने हो टक्क लाएर पछि त उता होइन। सो अब चाहिँ धेरै भएर छैन।
ए नभन हौरामरी बिहानी हो, भोलि छोरो उठेर ड्युटी जान्छ, म उठेर 6 बजी जान्छु, छोरो उठेर 9 बजी जान्छ। हेर्नु गाइस, बिहानी कहिले बिहान म जाँदा राति राति हुन्छ, बिहान 6 बजी जान्छु। हेर्नु गाइस,
म फेरि राति कति 11 बजीतिर आइपुग्छु।
छोरो 9 बजी जान्छ, राति 11 बजी आउँछ। न छोराको म जाँदा छोरो सुतिरहेको हुन्छ, म आउँदा बाबु आउँदा मम्मी सुतिरहेको हुन्छ।
बिदा भयो भने चाहिँ राम्रोसँग भेट पाउँछ न त्यही।
आज कति दिनपछि आज भेट भयो आमा छोराको।
रोटी हाल्ने काम भइरहेछ आजको दिन चाहिँ इन्जोइङ भयो होइन, जस राम्रै भइरहेछ।
छोराको रहर पनि पुरा भएन आज।
रहर पनि रोटी भन्छ त म डायट टाइम रोटी कफी that's all. अब मैले चाहिँ खाना खाएर सकिसक्यो, फेरि खान लाग्यो। मम्मी आउनुहुन्छ, भाइ यहाँ छ, बुवा चाहिँ समाचार सुनिरहनु भएको छ होइन।
रोटी कति राम्रो
स्याल रोटी, स्याल रोटी। भाइ त डल्लो भएर सुत्यो, अब रोटी खाएर सो भ्लगको इन्ड पनि गर्छ। अब बिहान चाहिँ टाउको चाहिँ नुहाएरै जानुपर्छ होइन।
नुहाएन भनेपछि
भोलि बिहानै सिफ्टिङ पऱ्यो भने यार 12 बजीतिर नुहाएर जाऊँ भनेको।
त्यसलाई नराम्रो भने मिठो रोटी होइन।
ल किन लात्ता ल्याउने नल्याखेरि यसले
के छैन भन्दाखेरि यत्तिकै सुत्छ। तँलाई अनिखेरि कपाल काट्ने रहर थियो, कहाँ लाग्यो त।
मुड झल्यो काट्ने।
कपाल काटेर नि होइन, पखाल्नु पर्ने थियो नि त टाउको त। त्यो छोटो भिडियो बनाउँदै थिएँ।
चिसो त भएन। अनि मम्मी चाहिँ लाइभ बसिरहनु भएको छ टिकटक लाइभमा।
हाई।
भाग्यमानी हो कि अभागी हो?
म त
भाग्यमानी हो नि, दुईवटा छोरा, दुईवटा बुहारी, चारवटा नाति नातिना, चारवटा पलाती, भाग्यमानी हो नि त। ए नातिहरूको छोरालाई पलाती हुन्छ है, देख्नु पाइहाल्छ नि तिनीहरू। जस्ट प्लान मात्र, कुरा मात्रै हो। भविष्यमा त के के हुन्छ अब के थाहा होइन र, भविष्य अनिश्चित छ, सुनिश्चित छैन। जस्ट डटेर रहना चाहिए, जमकर लगो। सो अनि अब आजको दिन पनि इन्जोय भयो। अब सो भ्लगको इन्ड पनि गर्न चाहन्छु। आज मम्मीको साथमा गर्छु म, के भन्छ अन्त एन्डिङ गर्नु नै भनेको। हामी त अब गुफामा हो भन्दाखेरि अब बाघले आशीर्वाद दिन्छ है गाइजहरू। गुरु
गुरु उ
निकोलस दाइको एक्टिङ गरेको। अनि सो भिडियोको एन्ड पनि गर्न चाहन्छु।
के कस्तो गर्नु
अब thank you so much for watching my video guys. See you tomorrow, good bye.
उहाँ चाहिँ मेरो जेठा छोरा।
जेठा दाइ जेठा। सो अडियन्सहरूलाई के भन्न चाहन्छ? लाइक,
हाई भन्न चाहन्छु, लाइक, कमेन्ट, सेयर र
सब्सक्राइब।
सब्सक्राइब गरिदिनु।
तपाईँहरूलाई जेठा ढकालको भिडियो है सबमा हेर्न पाउनुहुनेछ। भ्लग एन्डमा thank you so much for watching my video guys. See you tomorrow, good bye. Korean star, bye.